यदि तपाईँलाई फिल्म हेर्ने भनेको इन्टरटेनमेन्टको लागि मात्रै हो, टाइम पासको लागि मात्रै हो भन्ने जस्तो लाग्छ भने you are not wrong, you are just unlucky. किनभने कुनै कुनै फिल्महरू यस्तो डेन्जर हुन्छ नि जसले तपाईँको पुरा कम्प्लिट त्यो फिलोसफी नै चेन्ज गरिदिन्छ कि लाइफलाई हेर्ने त्यो पर्सपेक्टिभै चेन्ज गरिदिन्छ कि बवाल बवाल फिल्महरू नि हुन्छन्। तर अब धेरै जसो मान्छेहरूलाई यो थाहै हुन्न कि यस्तो फिल्महरूको बारेमा, किनभने तिनीहरूको फ्रेन्ड सर्कलै गतिलो हुन्न। यदि तपाईँको फ्रेन्ड सर्कलमा ल यार साथी अनमोल केसीको फिल्म आयो, ओए दया हाङराईको फिल्म आयो भन्ने जस्तो फ्रेन्ड सर्कल छ भने चाहिँ तपाईँले यस्तो फिल्महरू भेटाउने चान्स एकदमै कम हुन्छ कि। तर तपाईँको फ्रेन्ड सर्कलमा चाहिँ अलिकति ल इङ्ग्लिस फिल्म हेर्ने टाइपका अनि नयाँ नयाँ चिजहरू एक्सप्लोर गर्ने टाइपका केटाहरू छन् भने चाहिँ तपाईँले यो फिल्म भेटाउने चान्स बढी हुन्छ। तैपनि यो फिल्म अलिकति कुनै कुनै फिल्म अन्डर रेटेड छन्, कुनै कुनै फिल्म चाहिँ एकदमै कमन छ। कमन फिल्म पनि धेरैले हेरे छैनन्, अन्डर रेटेड त अब लास्टै कमले हेर्छन्। सो आज म तपाईँलाई यस्तै 5वटा फिल्महरूको बारेमा भन्नेवाला छु जसले चाहिँ तपाईँलाई एउटा म्यासेज दिन्छ कि अब कति मान्छेले चाहिँ अँ इङ्ग्लिस फिल्म भनेर कुल भइस् याउ याउ भनेर भन्लान् होइन, तर त्यो पोइन्ट होइन कि यो भनेको चाहिँ आर्टवाला आजको कुरै नै भइरहेन कि। जस्तै फिल्मलाई एज एन आर्ट हेर्ने हो भने चाहिँ तपाईँलाई अनमोल केसी मरेको फिल्म हेर्ने एउटा फेटिस हुन्छ, मतलब त्यो भन्छ नि मुभी फेटिस के, ल मा हिरो हिरोनी मरे जस्तै पहिले प्रिडिक्ट गर्न सकिन्छ नि त यो नेपाली फिल्महरू त। मलाई दया हाङराईमा त्यही गरिब हुन्छ या मा स्ट्रगलिङ हुन्छ के के हुन्छ अनि पुरै पुरै ग्राउन्डेड हुन्छ या त्यो सब प्रिडिक्ट गर्न सकिन्छ कि होइन। यदि तपाईँलाई त्यो त्यस्तै आर्ट मनपर्छ भने त अब तपाईँलाई म केही भन्न सक्दिनँ होइन, त्यो आर्टको आज कुरै नै भइरहेन कि। आर्ट भन्ने हो नि त जस्तै त मलाई के के मनपर्छ के के मनपर्छ, अब कसैलाई ओल्ड बोय मनपर्छ, अब कोही मान्छेलाई कुनै आर्ट राम्रो लाग्छ, कुनै मान्छेलाई कुनै आर्ट राम्रो लाग्छ होइन। आज आर्टको कुरा भइरहेन, आज चाहिँ इन्फर्मेसनको कुरा भइरहेको कि। So first movie is Udaan. अब उडान भनेको चाहिँ एउटा हिन्दी फिल्म हो होइन, हिन्दी फिल्म हो, त्यो चाहिँ अन्डर रेटेडै छ, धेरै मान्छेले हेरे छैनन्, रेटिङ चाहिँ राम्रो छ होइन, तर मान्छेले त्यस्तोको बारेमा कुरा गर्दैनन् क्या। जस्तै स्टुडेन्टले हेर्नै पर्ने फिल्म भनेर तारे जमिन पर भन्छन्, अनि थ्री इडियट भन्छन्, यताउता भन्छन् होइन। तर उडान पनि स्टुडेन्टले हेर्नै पर्ने फिल्म हो कि, स्टुडेन्टले र प्यारेन्ट्सले सँगै बसेर हेर्नै पर्ने फिल्म हो कि। मलाई बाबा मम्मीले लकडाउनमा सँगै बसालेर बागवान देखाउनु भएको थियो होइन, मलाई चाहिँ सँगै बसालेर उडान देखाउन मन लाग्छ कि। जस्तै त्यो चाहिँ एउटा प्यारेन्टिङको रिलेटेड छ कि। जस्तै हाम्रो सोसाइटीमा चाहिँ प्यारेन्ट्स are gods, प्यारेन्ट्सले जे भन्यो सही हो होइन, तँलाई यत्रो पाल्ने बित्तिकै तँ चाहिँ एकदमै ग्रेटफुल हुनुपर्छ यताउता भन्छ होइन। तर तपाईँले यदि त्यो फिल्म हेर्नु हो भनेपछि तपाईँलाई चाहिँ होइन यार यो सोसाइटीमा प्यारेन्ट्स are God भन्ने कन्सेप्ट चाहिँ हटाउन पर्छ यार, यस्तो हुन्न यार, जस्तै हामी पो लक्की छौँ तर अरू अनलक्की हुन्, यस्तै यस्तै फिलिङ आउनु थाल्छ कि राम्रो छ कि बबाल छ कि। कर्पोरल पनिसमेन्ट, चाइल्ड ट्रमा यो रिलेटेड फिल्म छ, बबाल छ। अब सेकेन्ड नम्बरको मुभी हो 300। 300 भनेको चाहिँ यो स्पार्टन आर्मी रिलेटेड मुभी हो कि। तपाईँले बेला बेलामा इन्स्टाग्राममा रिल हेर्नुहुन्छ होला होइन, this is Sparta भनेर यस्तरी लात हान्छ अनि this is where we hold them भनेर पुरै जोसी जोसी लडिरहेको हुन्छ नि, मारकाट या भइरहेको हुन्छ नि, हो त्यो वाला फिल्म हो कि, बबाल छ। त्यो फिल्म भनेको कस्तो भने जोस निकाल्ने फिल्म हो कि, यो केपी ओली मासले भनेर त्यो भित्रैबाट फिल आउँछ कि यो एमाले माओवादीमा यिनीहरू यिनीहरू त्यो भित्रैबाट त्यो खुन उम्लिनेवाला फिल्म छ कि। त्यो हेरेपछि त्यो फिल्म हेरेर हाम्रो देशको अहिलेको सिचुएसन हेर्ने हो भने मिल्दोजुल्दो छ कि। जस्तै त्यो फिल्ममा कस्तो हुन्छ भनेपछि तिमीहरूलाई म स्लेब गराउँछु भनेर ठुलो मान्छेहरू आउँछन् होइन, अनि तिनीहरूले तैँले मलाई स्लेब गराउने भनेर यस्तरी मारकाट हुन्छ कि त्यहाँ। अब मैले मारकाट गर्नु भनेको होइन, तर त्यो मारकाटलाई एज अ मेटाफोर लिएर चाहिँ हामी जोस दिन सक्छौँ नि त। त्यो मतलब भित्र एउटा आगो राख्नुपर्छ कि। अहिले कति धेरै मान्छेले चाहिँ भोटर आइडी नि ह्या भन्छन्, मलाई अब त्यो ह्या देश सेस ह्या म त विदेश जाने भन्छन् नि होइन। तर यदि तपाईँले त्यो फिल्म हेर्नु भने चाहिँ अलिकति जोस आउँछ कि त्यो एउटा हुन्छ नि भित्रैबाट एउटा आगो त्यो जलाइदिनेवाला टाइपको फिल्म छ कि त्यो भनेको। अब नम्बर थर्ड मुभी हो the matrix. The matrix भनेको बहुत पहिला बनेको फिल्म हो र यो चाहिँ फ्युचर कस्तो हुनेवाला छ भनेर त्यो हुन्छ नि एउटा साइन्स फिक्सन मुभी हो कि। तर यो अहिले बिस्तारै बिस्तारै रिलेटेबल रिलेटेबल झन् रिलेटेबल रिलेटेबल भइरहेको कि, किनभने ठुल्ठुलो सोसल मिडिया कम्पनीहरूले अब हाम्रो अटेन्सनको लागि मरिहत्ते गरिरहन् होइन, यति धेरै साइकोलोजिस्ट हायर गर्छन्, यति धेरै यो गर्छन्, त्यो बच्चा बच्चीदेखि बुढासम्म सब मोबाइलमा एडिक्ट छन् होइन। मतलब पुरै हामी कन्ट्रोल भइरहौँ कि, हामी पुरै स्लेब भइरहौँ कि। र तपाईँले त्यो फिल्म हेर्नुहुन्छ तपाईँलाई अलिकति बेसिक अवेरनेस आउँछ कि, जुन चिज तपाईँले होइन म त स्लेबै छैन, मलाई यो त मैले आफ्नै डिसिजन लिएको भन्ने सोच्नुहुन्छ नि, त्यो डिसिजन पनि अर्काले कन्ट्रोल गरिदिएको हुन्छ कि। र त्यसको बारेमा चाहिँ तपाईँले त्यो फिल्म हेर्नु भने अवेरनेस मिल्छ। जस्तै अब मलाई त डेटिङ गर्नै पर्छ, 6 क्लासको फुच्चाले मलाई त डेटिङ गर्नै पर्छ, गर्लफ्रेन्ड चाहियो, ल यार यसको गर्लफ्रेन्ड चाहिँ अब 6 क्लासको फुच्चाले यस्तो कुरा गर्छ कि। र यो कहाँबाट आइरह भनेपछि सोसल मिडियाबाट आइरह कि, मतलब त्यो हुन्छ नि हामी पुरै स्लेब भइसक्यौँ कि। र यो चिज चाहिँ द मेट्रिक्सले रियलाइज गर्छ, escape the matrix, escape the matrix भनेर यति मिमहरू बनेर हुन्छ नि, यति धेरै मान्छेहरूले भनेर हुन्छ नि, त्यो त्यही फिल्मबाट आएको कि। त्यही पनि धेरै जसो मान्छेले त्यो हेरेको छैन। वेस्टमा लास्टै कमन फिल्म हो यो, तर नेपालमा धेरैले नहेरेको भएर मैले यो भनेको कि, किनभने मैले लगभग 30जना साथीलाई सोध्यो भने दुईजनाले एकजनाले हेरेको हुन्छ कि the Matrix. And the next movie is 1984। 1984 भनेको चाहिँ जर्ज अरवेलले लेखेको एउटा फेमस नोभेल हो होइन। अनि त्योबाट चाहिँ फिल्म बनाएका हुन् कि। यदि तपाईँलाई बुक पढ्न मन लाग्छ होइन, तपाईँ यदि एकदमै बुक पढ्ने मान्छे भने चाहिँ डाइरेक्ट त्यो 1984 बाई जर्ज अरवेल भनेर बुक पढे हुन्छ। तर तपाईँलाई यदि बुक पढ्न झ्याउ लाग्छ, बुकै पढ्न मन लाग्दैन भने चाहिँ त्यो फिल्म हेरे हुन्छ कि। त्यो भनेको चाहिँ एउटा पोलिटिक्सवाला फिल्म हो कि। अहिलेको सिचुएसन भन्दा नि यो इन्डियाको सिचुएसनसँग बढी रिलेटेड छ कि। जस्तै यी इन्डियनहरूले चाहिँ जस्तै मोदीले जे गर्छ नि त्यो चाहिँ त्यही फिल्ममा छ कि, त्यही फिल्मबाट इन्सपायर भएर मोदीले गरे जस्तो लाग्छ कि। र अहिले पनि अब कतिपय मान्छेहरूले हर्केहरूले दुर्गा प्रसाईहरूले यस्तै यस्तै गर्न खोजिरहेको छन् कि देश खतरामा छ, देश खतरामा छ भनेर आफ्नो फाइदा लिन खोज्ने धेरै मान्छेहरू आइरहन् कि बिस्तारै बिस्तारै। जस्तै हर्केले चाहिँ हाम्रो जाति खतरामा छ, हाम्रो जाति खतरामा छ भनेर उचाल्छ होइन। यी राई मगर को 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 हुन् मलाई थाहा होइन, म नो हेट टु एनिवन, तर मैले हर्केलाई त्यस्तै त्यस्तै गर्छ भन्ने जस्तो सोचिरहेको छु। हर्केले जस्तै आफ्नो जाति जस्तै हर्केलाई डिफेन्ड गर्ने पनि सब त्यसका जातिका मात्रै हुन्छन् कि हाम्रो जाति खतरामा छ, बाहुनहरूले देश लुटे, बाहुन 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 गरेर त्यसले चाहिँ पोलिटिक्स गर्न खोज्छ कि। त्यही भएर तपाईँले यदि त्यो फिल्म हेर्नु भने चाहिँ तपाईँलाई अवेरनेस मिल्छ कि। पोलिटिकल अवेरनेस अहिलेको टाइममा लास्टै नेसेसरी छ कि। जसले पनि पार्टी खोल्छु भने, जसले पनि यो भने त्यो भने पिआर चलाएको छ होइन। त्यही भएर त्यो हर्केलाई हामीले गजे गजे भन्थ्यौँ, त्यसले पिआर चलाउन थालिसक्यो मलाई होइन, त्यसले पनि सिकिसक्यो। भनेपछि हाम्रो पोलिटिक्स अब बिस्तारै चेन्ज हुँदैछ कि मान्छेहरू बहुत स्यालहरू बहुत बढिरहन् कि। त्यही स्यालहरू बढेको कारणले तपाईँले चाहिँ पोलिटिकल नलेज पाउन एकदमै नेसेसरी छ, पोलिटिकल अवेरनेस हुनु एकदमै नेसेसरी छ। तर त्यसको लागि तपाईँले चाहिँ कन्ज्युम गर्न पऱ्यो इन्फर्मेसनहरू, यत्तिकै पोलिटिकल अवेरनेस आउँदैन। And the final movie is Fight Club. Fight Club भनेको मेरो फेभरेटै मुभी होइन। मैले त्यो 5-6 चोटि हेरिसकेँ, अनि जतिचोटि हेरेँ त्यतिचोटि चाहिँ मलाई नयाँ नयाँ इन्साइट्सहरू मिल्छ कि। फर्स्ट टाइम हेर्ने बेला चाहिँ पुरा जिम मोटिभेसन टाइपको लाग्थ्यो मलाई, सेकेन्ड टाइम हेर्ने बेला अलिकति फिलोसफी मैले त्यसको बुझ्न थालेँ, थर्ड टाइम हेर्दा अझै बुझेँ, फोर्थ टाइम हेर्दा अझै बुझेँ, फिफ्थ टाइम हेर्दा अझै बुझेँ, सिक्स टाइम हेर्दा अझै बुझेँ। यस्तै अब म चाहिँ कति टाइम हेर्छु मलाई थाहा छैन होइन, तर जतिचोटि हेऱ्यो नयाँ नयाँ इन्साइट्सहरू मिल्छ कि। यस्तो बवाल फिलोसफिकल फिल्म छ। धेरै जसो मान्छेहरूले चाहिँ फर्स्ट टाइम हेर्छन्, ल मा जिम मोटिभेसन या त्यो त्यति मात्रै बुझ्छन् कि। तर तपाईँले यदि त्यसलाई मजाले एकदमै बुझी बुझी हेर्नु भने तपाईँले त्यो भित्रको फिलोसफी बुझ्नुहुन्छ कि। बवाले फिलोसफी छ त्यसको होइन, बहुत धेरै कुराहरू सिकाउँछ क्या त्यसले। अब मैले यहाँ फिलोसफी बुझाउन लाग्यो भने स्पोइलर निस्किहाल्छ कि, त्यही भएर म त्यो बुझाउन्न, तपाईँले आफै गएर हेर्नु। बवाल छ त्यो, रिग्रेटै हुन्न कि त्यो फिल्म हेऱ्यो भने। तपाईँको यदि दिमाग अलिकति आइक्यू लो छ, केही पनि बुझ्नु भएन भने त अब छुट्टै कुरा हो, नत्र बेसिक आइक्यू छ होइन, ठिकठाक ल फिल्म बुझ्न सक्ने छ भने चाहिँ फिल्म हेर्दा हुन्छ। अनि मैले जति पनि इङ्ग्लिस फिल्म भने नि त्यो चाहिँ इङ्ग्लिसमै हेर्दा राम्रो हो कि। हिन्दी डब बहुत चुतिया हुन्छ यार। धेरै जसो मान्छेले हिन्दी डब हेर्न खोज्छन् होइन, किनभने सानैदेखि हिन्दी हिन्दी हेरी हेरी त्योमा इङ्ग्लिस डब हेर्नै कस्तो नसक्ने जस्ता हुन्छन् कि। तर तपाईँले यदि त्यो हिन्दी डबमा हेर्नु भने चाहिँ मजा हुन्न कि। आइरन म्यानले पुरा सिरियस भएर के बोलेर हुन्छ, ए आमा जे पायो त्यही त्यो पुरै कमेडी गर्न खोज्छ, क्रिन्ज लाग्छ कि मलाई त्यो, बढी नचाहिँदो कमेडी गर्छ कि हिन्दी डबमा हेरेर, त्यो राम्रो होइन कि। सिरियस कुरालाई सिरियस नै हुनपर्छ कि, तर हिन्दी डबमा त्यस्तो हुन्न कि। हिन्दी डबमा चाहिँ सिरियस कुरालाई पनि मा ए जे पायो त्यही त्यो जो गयो धोतीमा कुर्ता छुप गया यस्तै यस्तै जे पायो त्यही भन्छ कि, त्यो मजा हुन्न कि यार हिन्दी डब हेर्न। बरु इङ्ग्लिस नबुझ्यो भने बरु दुई तिनचोटि हेर्ने, यताउता गर्ने, बिस्तारै बिस्तारै इङ्ग्लिस हेर्ने बानी बनाउनु कि, ओरिजिनल रवाला हेर्ने मजा आउँछ कि। ओके, आजको लागि यति नै। अर्को भिडियोमा आउँदासम्म don't limit your challenge, challenge your limits.